साथीहरूको लागि सलाम, दुश्मनहरूको लागि फलाम। ल नयाँ रिएक्सन भिडियो चलाम।
म पछि के भन्छ होला लास्टमा कुरा केही त भन्दै हुँदैन, खत्रै भयो। ठिक छ, म खुसी छु आज कम्पनी बचेको छ।
स्टार्ट। ए यो चाहिँ पर्वत ब्रोको नयाँ
ए वान्स अगेन पर्वत ब्रो, के गर्ने होला हामीले यार?
हामी अब के गर्ने ब्रदर, हामीले एडिटरलाई भनिसक्यौँ अब त लाजै हुन्छ भनेर, अर्कोचोटिदेखि त लाजै हुन्छ, कहिलेकाहीँ त आफू पनि केही गरौँ न भनेर। त्यही भएर अर्कोचोटि हामी ट्राई गर्नेछौँ।
सो जेसुकै होस् फक it भन्दै हामी सुरु गर्छौँ।
अञ्जना बराइलीको क्यारेक्टर कस्तो छ?
क्यारेक्टर त मलाई के थाहा, तर हेर्दा राम्रो लाग्छ।
ल, क्यारेक्टर
जोस हेर्नु, जोस
क्यारेक्टर त कसरी क्यारेक्टरभित्र छिर्न मिल्दैन, काम सिद्धिएर म घर जानु त म घर जान्छु, अब क्यारेक्टर बुझ्दैन त्यसो।
कस्तो क्यारेक्टर भित्र छिर्न मिल्दैन भने? ओके,
क्यारेक्टरभित्र त मिल्दैन नि त।
मिल्दैन नि। उहाँले फेरि किन मिल्दैन आफै भन्नुहुन्छ अरे।
मलाई कस्तो आउँदै आयो जोक, तर कस्तो फसिन्छ त भन्ने होला होइन।
तर भेट्दा त राम्रो हुनुहुन्छ।
हेर्दा त राम्रो
बुझ्ने कोसिस नै गर्नु भएन।
आफ्नै घरमा श्रीमती छ, नभए बुझ्ने त हो मैले, नभएको भए चाहिँ बुझिहाल्थ्यो होला कुरो।
छाडा विजय दाई।
आज त आसमाजीको जुत्ता नाच्या छ, आसमाजीको खुट्टा नाच्या छ, अझ भनौँ पुरा जङ्गलै नाच्या छ के। अझ भनौँ पुरा जङ्गलै नाच्या छ कि।
कस्तो एङ्गल पनि के एङ्गल हो यो? फेरि कत्रो जुम हानिदिएको, फेरि ए म त माको एड आयो होला भन्ने ठानेको त नर्मल।
ए ल रेजर नै हाल्दो रहेछ त।
3 ब्लेड वाला स्मुथ शेभ एक ही बार में।
मालती चाहिँ कस्ती छिन् त?
मालती त
कसम मैले खासमा यति मायालु भन्न खोजिरहेको थिएँ।
मैले
सोचेको थिइनँ तपाईँमा यो क्यारेक्टर पनि।
गाडीको हेडलाइट एकदमै पावरफुल बनाएर
यो अति छ यो त यार।
खै मेरो बुढाले त भित्रको इन्जिन भन्दा पनि बाहिरदेखि हेडलाइट, डिक्की र हर्नको त्यो मिठो आवाज आउँछ नि, त्यो राम्रो हुनुपर्छ भन्नुहुन्थ्यो। खै के खै के।
बुढा
मलाई पनि त्यस्तै लाग्छ। तपाईँको गाडीको बडी, डिक्की, हेडलाइट हेर्दा हेर्दा मलाई अहिले हर्न बजाउँ बजाउँ लागिरहेको छ। अहिले गाडी चलाउँ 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 लागिरहेको छ।
मेरो बुढो पर स्त्रीसँग लागेको छ।
घरमा भात खान नपाएपछि मान्छे होटेल छिर्दै फेरि फ्रीमा खाएको भन्दा पैसा तिरेर खाएको छुट्टै मजा।
अब जस्तो पुलिसको वर्दी लाएर होइन यस्तो कुरा भनिरहेको छ होइन, अनि कसरी यो चिज पास भयो, यो के भयो, यो के
यस्तो फिल्महरूमा पाइँदैन भन्नु चाहिँ सिरियलमा त भनेको छैन कसैले पनि, त्यही भएर यो सिरियलले पास गरायो दाइ।
अति भयो यो त यार।
युट्युबमा पुलिसले भेट्दै भेटेन यो कुरा।
Guys, you got to be- यो कुरा पुलिसले थाहा नै भएन। ल
अब थाहा भयो। सरी, We are sorry.
हाम्रो त हाम्रो त पक्कै हेर्नुहुन्छ होइन।
We are sorry guys.
ल हेर्नु, यस्तो सिरियल आइरहेको छ, हामी त के गर्नु, रियाक्ट गरे हो।
हामी अहिले नै सिरियलवालालाई मनदेखि सरी भन्न चाहन्छौँ, प्लिज।
पिट्छ मलाई।
मायाले पिट्यो होला।
Are you comedy me?
म दिदीको सौता लाग्न आउँछु भन्नु भेनालाई।
यस्तो उमेरको केटी पाउँदा त तिनको हड्डी पनि हाँस्लान् नि।
गलिसकेका होला नि 40 काटी।
कहिलेकाहीँ त मेरो पसिना छुटाउँछन्।
हड्डी धेरै हाँसेर। त्यही भएर गर्मी महिनामा परै बस्नु होला, पसिना धेरै छुट्छ।
सुटीको नि पसिना छुटाउने भनेर त खतरै होला नि। हामीले त्यसरी मान्नु पर्यो।
हड्डी हाँसेको।
के खान्छन् र? हेर्दा त टिमुरे छन्।
टिमुर पनि रम रम गर्छ कान्छी।
रम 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 पम रम रम। अलिकति रमाइलो भयो। ए यस्तो हो।
दिदीबहिनी कस्तो गफ हुन्छ?
हुँदैन। I don't know man, like दामी छ, दामी दामी दामी। टिमुरेलाई हेर्न पाए त हुन्थ्यो बरु।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
गेडा
गेडा।
सिधी बात न बकवास भएको।
हिजो र अस्तिको 2 दिन त होइन, 2 दिन त अब लिटरली त्यसमा मात्रै गयो। उठाएको उठाइ उठाएको उठाइ दिएको त्यही दिएको त्यही, त्यो एउटै कुरा क्या।
के हल्लाएको तँलाई हल्लाउन आउँदैन?
Emotional
के हल्लाइदिनु?
अलि एनर्जी जान्छ भनेर के चाँडो।
अच्छा।
एनर्जी जाँदैन, पसिना
एनर्जी तेरो एकैछिनमा जान्छ, एक घन्टासम्म हल्लाउन सक्छस्?
यो त ब्लाइन्ड डेट हो दाइ, त्यस्तै हो, त्यस्तो त्यो। They deserve the tension नलिने, के गरेन भने त ब्लाइन्ड डेट हो दाइ।
Okay with it.
उनीहरूले खोजेकै त्यही थियो दाइ त्यो।
I am completely
दामी कुरा छ। What is the first thing you look at in a girl?
भनेपछि अब यो कस्तो हो, अपियरेन्समा हेर्नुपर्ने त्यो सबै कुरा त्यो हुँदैन नि त।
चाक हेर्छ कि फर्स्ट टाइममा फिजिकल फिचरै हुन्छ। एक्ज्याक्टली।
त्यो सबैजना एउटै भएन नि त। महात्मा गान्धी महात्मा गान्धी हो, नेल्सन मण्डेला नेल्सन मण्डेला हो, दुईजना महात्मा गान्धी र नेल्सन मण्डेला त होइन नि त, दुईजना काम त एउटा गरे नि त।
ल, तिम्रो आन्सर के हो त?
म चाक हेर्छु।
तपाईँको आमा त एकदम खुसी हुन्छ अरे नि, ओहो छोरो पनि आयो बोको पनि आयो भने।
भर्जिन भन्ने बित्तिकै यहाँ भर्जिनिटीको कुरा आउँछ होइन? विजयजी भर्जिन हुनुहुन्छ?
रक्सी पनि हुन्छ।
भर्जिन छु।
अझसम्म?
अचम्म लाग्छ है? अचम्म होइन, नर्मल कुरो। साला यो धोका खतम नहीं होता बे।
मनिषाजीलाई।
I'm not.
रोइदिएको रे क्या माङ्गा।
यहाँ छौँ होइन बेसिकली।
सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न।
सफलता र व्याख्या के? सफलता र असफलता, अब असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो।
कुरो पनि ठिकै हो।
विकासले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट?
कन्फिडेन्ट चाहिँ
दाइले कसैलाई हेरेको छैन, चस्मा लगाएर माग्न।
त्यति साह्रो छैन। कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन।
अब यता बस्दा हुन्छ एकछिन, यता बस्नु एकछिन।
ए वा, यो कहाँ हो यो?
यो स्टुडियोमा
एक्सप्रेस गर्न सिक्दैछ क्या उसले चाहिँ।
सिक्दैछ उसले भनेको फेरि त्यो म्याच सिक्ने कुरा आयो।
एक्सप्रेस गर्न सिक्दैछ क्या उसले चाहिँ।
क्या?
एक्सप्रेस गर्न सिक्दैछ क्या उसले चाहिँ।
आयङ्काको भाइ बहिनी साथी दिन मन छ कि छैन आयङ्कालाई? भाइ बहिनी खेल्नको लागि
किन नहोला?
कहिलेसम्म होला त? के तयारी हुँदैछ?
आजको 5 बजीतिर भनेर भनिन्छ।
पुरुष भनेको त के हो र? मैले बारम्बार भनिरहेको छु, के का लागि पुरुष? सेक्सका लागि? मार्केटमा सेक्स टोय पाइन्छ, किन्न पाउँछ। बच्चाका लागि वीर्य बडो गर्न पाउँछ। पुरुष के का लागि? हाम्रो लागि पुरुष।
वीर्य त कहाँबाट आयो?
यो दिदीले त पुरुष नपाएर यस्तो भएको जस्तो लाग्छ मलाई। किन हो किन हो त्यो रिसले के राग बोकेर होइन, कसैले पनि बाल दिएन भनेर यस्तो भएको लाग्छ। त्यो रिस हेर्नु नि त अनुहारमा।
आमा बाउले खोजिदिएको केटासँग बेलुका गएर कसरी सुत्ने? जुन केटासँग मैले बेलुका गएर सुत्छु भनेदेखि त्यो केटालाई टेस्ट गर्न मैले पाउनुपर्छ।
गर्नुहुन्छ नि त बेलुका गएर सुत्नुहोस् न, टेस्ट गर्न पाइहाल्नुहुन्छ नि। टेस्ट गर्न नपाके नसुतेर हो त। कस्तो जङ्गिने क्या अब।
तपाईँ बनाइदियो चुप लागेर कति बोल्दैछ लौरा दिमाग गाडी पुगेर जे लौरा दिमाग।
के भन्नु के भन्नु।
इतना चुभने लगा हूँ सबको।
यता अति भयो।
छुरा तो नहीं हूँ।
देऊ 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 देऊ।
हिँड्नै नसक्ने गरेर खायो कविताले।
चिलपिल चिलपिल।
ए हाम्रो टी सर्ट गाइस, हाम्रो टी सर्ट।
नाङ्गै सुत्नु भएको छ, म त डेली सुत्छु यार।
नाङ्गै सुत्नुहुन्छ?
म त नाङ्गै सुत्छु त।
एक दिन राति दादालाई चाहिँ सुत्दा बेला भिडियो कल गर्छु म।
गर्नु, म त्यहाँ देखाइदिन्छु।
ठिक कुरो त हो नि, नाङ्गे सुत्छु भनेर भिडियो उसले खोजेकै भिडियो कल गर्छु भने चाहिँ हेर्न त खोज्यो होला नि।
चाहथ्यो उसलाई। एन्सर त्यही चाहथ्यो।
यहाँ आएपछि त के चिलाएको त? गेडा चिला कि केरा चिलाएको है तेरो?
गेडा पनि चिलाएको होइन, केरा पनि चिलाएको होइन, होइन?
कहाँबाट आइपुग्यो फेरि?
का उम्र गुजरता जाता है तब जहाँ जहाँ बाल होना चाहिए वहाँ वहाँ नहीं होता है, जहाँ जहाँ नहीं होना चाहिए वहाँ वहाँ होता है।
होता है।
दाइको पनि कानतिर बढेर
बढेछ, कहाँ कहाँ बढ्छ बढ्छ कि।
चाहिने ठाउँमा खुलिँदै गएको छ।
नचाहिने ठाउँमा बढ्दै गएको छ।
नचाहिने ठाउँमा तिम्रो पनि त्यस्तै होला, तिम्रो पनि त्यस्तै होला।
बुढा आफै हाँसिरहेको फेरि अहिले।
फेरि हेर्नु फेरि।
मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ होइन, भेली आउट, विदेश त होइन, भेली आउट बस्नुहुन्छ। जतिखेर श्रीमतीसँग भेट भएपछि त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरि सँगै बस्दाखेरि चाहिँ 5-6 चोटि चाहिँ सेक्स भइन्छ। त्यो चाहिँ नर्मल कुरा हो त्यो चाहिँ।
तपाईँ भर्जिन हुनुहुन्छ? म छैन, म छैन।
भर्जिन छैन।
छुइनँ।
कस्तो हाँसेको त्यो
नेपालीमा के के बोल्न आउँछ रुरुलाई?
भोजको झल्क्यो तपाईँको तपाईँको चाक राम्रो छ।
सो म क्लास 9 मा भएको बेलामा म एकचोटि स्कुलबाट सस्पेन्ड भएको छु।
ए okay.
I can't believe I'm saying this.
Like
भन्नु न।
अब किन?
हल्ला गर्नुभयो होला, अफकोर्स नाच्नुभयो होला।
होइन, होइन, आर्ट रुममा बोयफ्रेन्डसँग मेकआउट गरेर।
मेकअप भन्नुभएको उहाँले, मेकअप तिमीहरू बुझ्दैन, तिमीहरू मेकअप भन्नुभएको जहिले पनि हो, खालि यो म्याथ सिक्ने के के हो त्यो दिदीले भन्न खोजेको त्यो मेकअप भन्न खोज्नुभयो, खालि उल्टो उल्टो नसुन तिमीहरू।
आर्ट रुममा बोयफ्रेन्डसँग मेकअप गर्नु अनि आर्ट रुममै हुन्छ मेकअप।
कहाँ हुन्छ मेकअप?
अनि बोयफ्रेन्डले गरिदिरहेको थियो, अनि आर्ट रुमको पैसा खर्च हुन्छ भनेर अनि पनिसमेन्ट दिएको।
त्यति टिचर बन्न पाइन्छ?
नहुने।
ल हेर त्यहाँ म्याथ अब।
अब म्याथ
तिमीलाई तेरो तर पर्नु भएको छ के तिमीहरू यार।
अब म्याथ
ट्युसन टिचर आइसक्यो, तिमीहरू यही भिडियो हेर्न बसिरहेको। ट्युसन टिचर आइसक्यो बेलामा। होइन, को भन्न आँटेको छ? कोब्रा हानेको
यहाँ सिक्छ त।
आम्बो।
चिग्रा मैले त्यो बहिनीको चिग्रा यहाँ म्याथ सिक्न कापी कलम राखेर सिक्नु पऱ्यो क्या मैले। अनि यहाँ चिग्रा यसो भेटा हान भनेर चाहिँ सिकाउने।
आम्बो, प्लस हान माइनस हान भन्नु खोजेको त्यहाँ दाइले, प्लस हान माइनस हान तिमीहरू त्यही भनेको जे पाइँदैन त्यो जे पाए त्यो नबुझ्ने कारण गाइजहरू यार, हेत्तेरिका।
के गरेर डिभाइड हान न भनेको। मल्टिप्लाई हान भनेको।
त पहिलो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग बुढीले भुट्छ, दिमाग लट भइजाउँछ। अब मैले म्याथ सुने अब।
कौन है ये लोग, कहाँ से आते हैं?
अनि सिक्ने हुनु पनि मैले
दाइ यार, दाइलाई जति जोगाउनु खोज्यो नसकिने रहेछ।
नसक्ने।
ढ्याङ रहेको छ त्यो। यो हातीको जस्तो चिग्रा यहाँ झुन्डाइरहेछ, त्यो पनि ढलेन। अनि त्यहाँबाट म्याथ सिक्नु भनेर त्यसो हुन्छ, टेबल हुनु पर्यो, या चाहिँ कम्प्युटर हुनु पर्यो म्याथ सिक्ने भनेर यसो गरेर चाहिँ मान्छेले, मैले पनि बुझ्छु कि तिग्रा भिरा चाहिँ ठोक्ला हो क्या भनेर सिक्नेलाई भन्न थालेको मैले सत्य कुरा गरेको। मैले भनेको सुन, हिसाब सिक्नु भने लाग्न सक्दैन, गणित पनि भयो, हिसाब सिक्नु भने लाग्न सक्दैन।
गणित सिक्नु भयो भाइ हो।
म्याथ म्याथ अनि सिक्ने
मुखमा चिनाएर त गफ गर्दा गर्दा हेर्नु नि त, भित्र चिनाएर चस्मा लाग्छ तर आँखा देखाएको त भनेको आँखा डुब्ला हेर्नु नि त, त्यसलाई कति साइको भएर होला।
अनि सिक्ने यो मैले लाटो देशमा गाँड टन्निने भयो। कुन दिन मैले गाएको गीत पनि हेर्नु हुन सक्छ भयो। ओढेर म्याथ सिक्ने भए बेलुका घरमा आए, अनि बेलुका घरमा किन म्याथ सिक्नु, दिउँसो सिक्नु परेन?
त्यही भनेको।
ल ल भन्, तिमी भन् त, तिग्रा हालेर म्याथ सिक्नु भन्ने हुन्छ? अनि हामीले के सुन्छ, तिग्रा हालेर चाहिँ म्याथ भनेर राखेर मैले त्यो भने। अनि यिनीहरूले यस्तो वर्ड किन सेलेक्ट गर्यो भने भाइरल हुन लागि।
कैसा लगा मेरा मजाक?
बिहे अगाडि हुने यौन सम्बन्धलाई कसरी लिनुहुन्छ?
बिहे अगाडि हुने यौन सम्बन्धलाई सिचुएसनल लिन्छु।
चोक्ने भएको चोकुम, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकुम।
गर्ने भए गर्नु ढाट। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ,
तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
मेरो कालो
मेरो कालो हात समातेर।
प्यारी समझ गई।
तपाईँ जिम गर्नुहुन्छ नि?
क्लासिक।
अय्या प्यारी समझ गई।
म नगर्नुहोस् भन्छु तपाईँलाई।
जिम नगर्ने।
किन भन्दाखेरि सेक्स भनेको यस्तो हो कि तपाईँको एन्डमा दुवैलाई चरम आनन्द आएको तपाईँ
चरम आनन्द आएको हेर्नु नि त्यहाँ आँखै डेढो भएर।
इमेजिन गर्नु, त्योभन्दा ठुलो शक्तिशाली योगा, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन ल।
ओहो गाइस, के हो हर्क साम्पाङ ब्रुटल एक्सपोज भन्ने आयो त। यसपछि त्यो पो हेर्नुपर्छ क्या हो दाइ?
यसपछि त्यो हेर्नु पर्ला, हर्क साम्पाङ ब्रुटल एक्सपोज हेर्नु पर्यो गाइस।
हेर्नै पर्ने Do check it out.
Do check it out.
यसपछिको त्यो भिडियोलाई, यो भिडियो पनि लाइक सेयर सब्सक्राइब गर्नु होला। सी you ल।